हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईँहरूलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज म तपाईँहरूकै डिमान्ड अनुसारले घरको एउटा प्लान बनाउँदैछु होइन, जसमा चाहिँ एउटा कमेन्ट के आएको थियो भने सर 15 लाखसम्म बन्ने घरको नक्सा बनाइदिनु न, प्लान कोरिदिनु भन्नुभएको थियो होइन। त्यो अनुसारले मैले प्लान बनाएको छु आज। ल सुरु गरौँ है त साथीहरू, ढिला नगरी। ल यहाँबाट सुरु गरौँ है त साथीहरू होइन। यो चाहिँ हाम्रो मेन इन्ट्रान्स गेट हुन्छ होइन। यहाँबाट चाहिँ हामी इन्ट्री गर्ने बित्तिकै हामी यो प्यासेजमा जान्छौँ है त, जहाँबाट चाहिँ हामी प्रत्येक रुम र माथिल्लो तल्ला साथै किचन रुम डाइनिङमा जान सक्छौँ है। ल यो चाहिँ भयो हाम्रो प्यासेज होइन। प्यासेजको डाइमेन्सनको कुराहरू भयो होइन, रुमको डाइमेन्सनको कुराहरू भयो, त्यो सबै हामी हेर्छौँ होइन। ल हेर्नुहोस् त, सबभन्दा पहिले चाहिँ हामी लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सन कभर गरौँला है त। ल यो चाहिँ भयो हाम्रो प्यासेज होइन। यहाँबाट चाहिँ फर्स्टमै हामी इन्ट्री गर्ने बित्तिकै राइट साइडमा जुन देख्नुभएको छ तपाईँहरूले होइन, ल हेर्नुहोस् त, राइट साइडमा जुन देख्नुभएको छ यो चाहिँ हाम्रो के त डाइनिङ रुम भयो होइन, किचन डाइनिङ भयो भने यो दुईवटा चाहिँ हाम्रो के भयो त बेडरुम भयो है त। ल अनि यही स्टेयर केस मुनि के छ त हाम्रो टोयलेट बाथरुम छ है त। टोयलेट बाथरुम एउटा सानो एडजस्ट हुन्छ कि तपाईँहरूले अब छुट्टै बनाउनु पर्ने हुन्छ होइन। उहाँको डिमान्ड के पनि थियो भने सर अब टोयलेट बाथरुम चाहिँ हामी छुट्टो बनाउँछौँ होइन, त्यो अनुसारले चाहिँ एउटा सानो घरको नक्सा बनाइदिनु भन्नुभएको थियो है। ल त्यो अनुसारले चाहिँ मैले बनाएको छु। तपाईँहरूलाई अब ठिक छ, यसैमा अब मलाई टोयलेट बाथरुम पनि चाहिन्छ भनेपछि एउटा रुमलाई तपाईँहरूले त्यो अनुसारले डिजाइन गर्न सक्नुहुन्छ होइन। ल है त साथीहरू, अब चाहिँ के गरौँ भने ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी कोलुम अब काउन्ट गरौँ होइन। कोलुमको सङ्ख्या कतिवटा छ भने 3 3 6 3 9 3 12वटा छ है त। टोटल कोलुम कतिवटा छ भने 12वटा रहेको छ होइन। त्यसै गरी साथीहरू अब यतापट्टि हेरौँ त, झ्याल ढोका कुराहरू गर्नुहुन्छ भने प्रत्येक रुममा होइन एउटा एउटा मात्रै झ्याल छ है त। यतापट्टि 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 होइन एउटा एउटा झ्याल छ। तपाईँहरूले इनकेस चाहिएमा होइन यतापट्टि पनि झ्याल राख्न सक्नुहुन्छ, यहाँ विन्डोमा सानो झ्याल राख्न सक्नुहुन्छ होइन। माथिको अब कस्तो खालको डिजाइन गर्नुहुन्छ त्यो अनुसारले तपाईँहरूले झ्याल पनि मोडिफाई गर्न सक्नुहुन्छ है त। ल सुरु गरौँ साथीहरू होइन। अब चाहिँ डाइमेन्सन होइन। ल डाइमेन्सनको कुरा गर्नु पऱ्यो भने डाइमेन्सन म हेर्छु है त। ल यहाँबाट हेरौँ है। ल बाहिरी डाइमेन्सन मैले कभर गरेँ होइन, यो स्टेप्सलाई छोडेर है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कति छ त 31 फिट रहेको छ है। टोटल हाम्रो कति छ त 31 फिट रहेको छ। त्यसै गरी साथीहरू होइन, हाम्रो घरको फेस होइन अगाडिको मोहडा कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 19 फिट रहेको छ है त। अर्थात् 19 फिट बाई 31 फुटको हाम्रो के भयो त घर भयो होइन। यसमा चाहिँ अब यो चाहिँ हाम्रो के भयो त घरको बाहिरी लम्बाइ चौडाइ भयो होइन। अनि यसमा चाहिँ अब सेटब्याक कस्तो हुन्छ त्यो पनि सोच्नु होला होइन। सेटब्याक कस्तो छ भने मान्नुहोस् कि यहाँ तपाईँहरूले झ्याल राख्नुभएको छ भने यहाँ चाहिँ हामीले मिनिमम होइन नगरपालिकाको मापदण्ड अनुसारले चाहिँ आफ्नो जग्गा चाहिँ छोड्नुपर्ने हुन्छ है त। 3 फिट हुन्छ कि 5 फिट हुन्छ होइन, तपाईँहरूको त्यहाँ नगरपालिकाको मापदण्ड अनुसारले त्यति चाहिँ तपाईँहरूले विन्डोको लागि सेटब्याक छोड्नुपर्ने हुन्छ होइन। त्यसै गरी साथीहरू यता चाहिँ हाम्रो झ्यालहरू छैन होइन, यो फेसमा हाम्रो झ्याल छैन भने यहाँ तपाईँहरूले सेटब्याक नछोड्दा पनि भयो होइन। ब्याक फेसमा हेर्नुहोस् त, ब्याक फेसमा अहिले चाहिँ यहाँ झ्याल छैन होइन, यहाँ पनि तपाईँहरूले सेटब्याक नछोड्दा नि हुन्छ। तर यहाँ चाहिँ इनकेस तपाईँहरूले झ्याल राख्नुभयो भने तपाईँहरूले सेटब्याक चाहिँ अनिवार्य छोड्नुपर्ने हुन्छ है त। ल यो चाहिँ भयो हाम्रो के त, यो चाहिँ भयो हाम्रो बाहिरी डाइमेन्सन साथै मापदण्डका कुराहरू होइन। ल हेर्नुहोस्, यसको अब मैले तपाईँहरूलाई एकछिनको लागि क्याड फाइलमा लिएर जान चाहेँ होइन। ल हेर्नुहोस् त, क्याड फाइलमा कति रहेको छ त ग्राउन्ड फ्लोर एरिया ल हेर्नुहोस् 589 स्क्वायर फुट रहेको छ होइन। तपाईँहरूले चाहिएमा म तपाईँहरूलाई यो क्याड फाइल पनि प्रोभाइड गर्न सक्छु होइन। ल अब जाउँ यता होइन, 589 स्क्वायर फिट रहेको छ है त। 589 स्क्वायर फुट भयो होइन। ल यसमा चाहिँ अब रुम डाइमेन्सन पनि हेरिहालौँ लगत्तै होइन। ल सबभन्दा पहिले यता हेरौँ त साथीहरू, प्यासेजको डाइमेन्सन कति रहेको छ त होइन। ल हेर्नुहोस् त, प्यासेजको हाम्रो क्लियर स्प्यान चाहिँ 4 फुट 8 इन्च रहेको छ है त। 4 फुट 8 इन्च रहेको छ प्यासेजको यहाँदेखि उहीसम्म होइन। त्यसैमा चाहिँ हाम्रो स्टेयर केस राखिएको छ सानो साइजको होइन। ल अब चाहिँ हामी बेडरुम वानबाटै सुरु गरौँ न होइन। बेडरुमको वानको साइज कति रहेको छ भन्ने ल हेर्नुहोस् त, 9 फुट 7 इन्च बाई है, 9 फुट 7 इन्च बाई 12 फुट 11 इन्च है। 9 फुट 7 इन्च बाई 12 फुट 11 इन्च चाहिँ हाम्रो रुम वानको साइज भयो होइन। त्यसै गरी बेडरुम टूको साइज हेर्नु पऱ्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 9 फुट 8 इन्च बाई होइन। अब यसको लेन्थ हेरौँ, 9 फुट 8 इन्च बाई हाम्रो यसको लेन्थ कति छ भने त्यो पनि हेरिहालौँ होइन। 12 फुट 11 इन्च रहेको छ है त।
12 फुट 11 इन्च, अर्थात् हाम्रो यो जुन लेन्थ छ होइन, त्यो चाहिँ सिमिलर छ, इक्वल छ होइन। खालि चौडाइ चाहिँ हामी एकचोटि भेरिफाई गरौँ होइन। किचन डाइनिङको पनि, किचन डाइनिङको साइज कति रहेको छ त्यो पनि हेर्नुहोस् त, 9 फुट 7 इन्च रहेको छ है त। ल, यो चाहिँ भयो हाम्रो तिनवटै रुमको होइन, साथै प्यासेजको डाइमेन्सन। अब स्टेयर केसको कुरा गर्नु पर्यो भने साथीहरू होइन, ल हेर्नुहोस् त, यस स्टेयर केसमा तपाईँहरूले अब साइज कति राख्नुहुन्छ भने 6 फुट 3 इन्च छ यहाँ हाम्रो होइन। यसमा चाहिँ ल्यान्डिङ यहाँ कम देखियो अनि ल्यान्डिङ चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने इनकेस तपाईँहरूसँग जग्गा छ भने होइन, यहाँ चाहिँ अलिकति ल्यान्डिङ चाहिँ तपाईँहरूले बाहिर क्यान्टिलिभर बनाउनु पर्ने हुन्छ होइन, त्यो अनुसारले डिजाइन गर्नुपर्ने हुन्छ होइन। ल हेर्नुहोस्, यो चाहिँ भयो हाम्रो स्टेयर केस होइन। ल अब चाहिँ हामी के हेर्छौँ भने साथीहरू होइन, कोलुमको साइज पनि हेरिहालौँ होइन। कोलुमको साइज कति छ भने कोलुमको साइज ल हेर्नुहोस् त, कोलुमको साइज रहेको छ जम्मा 1 फुट बाई 1 फुट बाई 1 फुटको रहेको छ है त। अर्थात् 12 इन्च बाई 12 इन्चको हाम्रो कोलुम रहेको छ जम्मा 12वटा होइन। त्यसै गरी साथीहरू अब झ्यालको साइज पनि हेरिहालौँ होइन। झ्यालको साइज त अब ठिकै छ, तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्नुहुन्छ। नर्मली चाहिँ यसमा मैले 5 बाई 4को झ्याल राखेको छु है त, 5 फुट लेन्थमा 4 फुट हाइटको झ्याल राखेको छु होइन। ल यति भयो साथीहरू यो घरको डिस्क्रिप्सन होइन, डिटेल भयो प्लानको है त। यो फाइनल तपाईँहरूले सोच्नु होला कि यो मैले अब ग्राउन्ड फ्लोरसम्म मात्रै घर बनाउँदा कति जति खर्च लाग्छ भने होइन, जम्मा 589 स्क्वायर फुट भएको हिसाबले यो घरको जम्मा कोस्ट होइन, फिनिसिङसम्म है, ग्राउन्ड फ्लोरसम्मको फिनिसिङसम्म तपाईँहरूलाई 17,08,000 जति यो घरको खर्च पर्छ है त। त्यो पनि तपाईँहरूले अरूलाई ठेक्का दिँदा त्यति पर्छ होइन, आफैले इनकेस आफैले काम गराउनुहुन्छ भने त्यसमा चाहिँ 1-2 लाख चाहिँ कम हुनसक्छ है त। हस् त साथीहरू, तपाईँहरूलाई यो घरको प्लान कस्तो लाग्यो होइन, घरको प्लान मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथै कमेन्ट पनि गरिदिनु होला है त। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् त साथीहरू, धन्यवाद।